93,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई दिनुभएको अथाह प्रेमको लागि तपाईलाई विशेष आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई के लाग्छ, अभिनेता प्रदिप खड्का र अभिनेत्री पूजा शर्मा एक आपसमा फिल्म गर्छन् कि गर्दैनन् होला? के यी दुईलाई फेरि एकपटक पर्दामा हेर्न चाहने दर्शकको इच्छा जुन छ त्यो पूरा होला? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। सबैभन्दा पहिला तपाईलाई स्वागत छ। हिट नेपालको च्यानललाई तपाईले जुन तरिकाले प्रेम माया दिइरहनु भएको छ त्यसको लागि तपाईप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाली फिल्मको पर्दामा केही जोडीहरू मात्र अत्याधिक रूपमा हिट हुने गरेका छन्। अझ भनौँ कमै मात्र फिल्ममा काम गरेर पनि धेरै जोडीले चर्चा पाउने गरेका छन् र त्यही चर्चा पाउने जोडीमध्ये पछिल्लो समयमा अभिनेता प्रदिप खड्का र अभिनेत्री पूजा शर्मा पनि पर्छन्, जो चलचित्र प्रेम गीतमा एकसाथ काम गरेपछि सर्वाधिक रुचाइएको जोडीको रूपमा देखिएका थिए। आदरणीय दर्शकवृन्द, तर प्रेम गीत रिलिज हुँदै गर्दा, प्रेम गीत बनिरहँदाखेरि अझ तपाईँलाई जानकारी गराउँ, चलचित्र प्रेम गीत चाहिँ जब रिलिज भयो त्यसपछि भने पूजा शर्मा र प्रदिप खड्का बीच सम्बन्धमा दरार आयो। उनीहरू बीचमा बोलचाल बिस्तारै बन्द हुँदै गयो र अहिले यी दुई बीच पानी बाराबारको अवस्था छ र मिडियामा पनि केही समय यी दुईले एक अर्काको खैरो नै खनेका थिए। एक अर्काको बारेमा मिडियादेखि लिएर फेसबुक र सामाजिक सञ्जालमा टिप्पणी गर्न दुवैजना अगाडि सरेका पनि थिए। तर पनि दर्शकले भने प्रदिप र पूजाको जोडीलाई फिल्ममा हेर्नको लागि चाहिरहेको देखिन्छ, किनभने तपाईलाई आज हामी जुन विषयमा कुराकानी गर्दैछौँ त्यो विषयले पनि यो कुराको पुष्टि गर्छ। जस्तो तपाईँलाई जानकारी गराउँ, प्रदिप र पूजाले अभिनय गरेको चलचित्र प्रेम गीत, जसले बक्स अफिसमा पनि निकै राम्रो व्यापार गरेको थियो, राम्रो तरिकाले चलेको थियो। निर्माता सन्तोष सेनका अनुसार पनि यो फिल्मले निकै राम्रो व्यापार गरेको थियो भने अब युट्युबमा पनि यो फिल्मको जुन भ्युअर छ त्यो निकै नै लोभ लाग्दो देखिएको छ। नेपाली फिल्मका टेलर गीतले 3 करोड, 4 करोड, 1 करोड, 2 करोडको डाटा वा आँकडा राखिरहेको बेलामा फिल्मले भने कमै मात्र यसरी यो आँकडा राख्न सफल भएका छन्। र आशुसन फिल्म्स प्रणालीले जुन फिल्म बनाएको थियो प्रेमगीत, उक्त फिल्मलाई तपाईँको अहिलेसम्म 1 करोड भन्दा बढी दर्शकले हेर्नु भएको छ। 1,56,000 भन्दा बढी दर्शकले यो रिपोर्ट तयार पार्दासम्म हेर्नु भएको छ र पूजा र प्रदीपको जोडीलाई युट्युबमा पनि सर्वाधिक मात्रामा रुचाइएको छ। दर्शकवृन्द, यसैले पनि तपाईँलाई जानकारी गराउँ, करिब 6254वटा कमेन्ट आएको छ प्रेम गीत हेर्ने दर्शकको र अधिकांशले फिल्म निकै राम्रो रहेको बताउनु भएको छ। र धेरै दर्शकको चाहना के छ भने पूजा शर्मा र प्रदिप खड्काले एक आपसमा फिल्म गर्नुपर्छ, यी दुईले एक आपसमा फिल्ममा काम गरेको हेर्न चाहेका छौँ भनेर कमेन्ट पनि आएको छ। र प्रेम गीत 2 बनिरहँदाखेरि पनि यो कमेन्ट आएको थियो र पूजा र प्रदीपले एक आपसमा फिल्म गर्नुपर्छ भन्ने अत्याधिक धेरै दर्शकको माग पनि छ। तर यी दुई बीच भने बोलचाल छैन। प्रदिप यति बेला फिल्म लिलीबिलीको छायाङ्कनमा छन् भने पूजा नयाँ फिल्मको तयारीमा छन्। तपाईँलाई जानकारी होला, प्रेम गीत 2 भन्ने फिल्म पनि बनिसक्यो। यो वर्षको हिट फिल्ममा पर्छ प्रेम गीत 2। तर यो फिल्ममा प्रदीपले अश्लेषा ठकुरीसँग रोमान्स गरे भने यो वर्ष नै पूजाले म यस्तो गीत गाउँछु भन्ने फिल्म बनाइन्, जुन फिल्ममा उनले अभिनेता पल शाहसँग जोडी बाँधिन्। यसैले दर्शकले एउटा फिल्म रिलिज हुने बित्तिकै पूजा र प्रदीपलाई जुन तरिकाले रुचाउनु भएको थियो त्यसपछि भने यी दुईमा देखिएको सम्बन्ध, यी दुईमा देखिएको पानी बराबरको सम्बन्धले गर्दा दर्शकको जुन चाहना छ त्यो चाहना पूरा हुन सकेको छैन। अझ भनौँ एक आपसमा यी दुईले फिल्म खेल्ने जुन दर्शकको चाहना छ त्यो पूरा हुन सकेको छैन। यी दुईले आफ्नै तरिकाले फिल्ममा काम गरिरहेका छन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ, प्रदिप र पूजाले आफ्नो रिसिबीलाई बिर्सिएर आफ्नो जुन सम्बन्ध छ, जुन खालको फाटो आयो प्रेम गीतपछि, त्यो सम्बन्धलाई बिर्सिएर एक आपसमा फिल्म खेल्न आवश्यक छ कि छैन? किनभने जब प्रेम गीतले 1 करोड भ्युज पाएको समाचारहरू विभिन्न अनलाइनमा आयो, त्यसलाई प्रदीपले पनि सेयर गरे, पूजाले पनि सेयर गरिन् र उनीहरूले प्रेम गीतको टिमलाई मिस गरिरहेको पनि बताइरहेका थिए, देखिरहेको थियो, त्यो खालको कमेन्टहरू पनि देखिएको थियो। यसैले पनि दर्शकको चाहना यदि प्रदिप र पूजा एक आपसमा फिल्ममा आउनुपर्छ भन्ने छ भने उनीहरूले पक्कै पनि फिल्म गर्नुपर्छ, किनकि फिल्म लाइनमा आजको भोलिको भन्ने हुँदैन। धेरैको सम्बन्ध तपाईँलाई पनि थाहा होला, धेरै आज नबोलेका वा 8 वर्ष नबोलेर रेखा थापा र आर्यन सिग्देल नै बोले, निखिल उप्रेती र रेखा थापा नै बोले। धेरै कलाकारको सम्बन्धमा त्यो खालको फाटो आए पनि पछि उनीहरू बोलेको र फेरि पनि सम्बन्ध सुमधुर भएको धेरै उदाहरण हामीले देखेका छौँ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, प्रदिप खड्काले न त पूजा शर्मालाई इन्स्टाग्राममा फलो गरेका छन्, न त प्रदिप खड्कालाई पूजा शर्माले इन्स्टाग्राममा फलो गरेकी छन्। यो खालको सम्बन्ध पनि छ यी दुईजनाको। तर पनि यी दुईको रोमान्सलाई दर्शकले 1 करोड भन्दा बढी पटक हेर्नु भएको छ र यी दुईकै करियरको लागि निकै ठुलो टर्निङ पोइन्ट बनेको थियो प्रेमगीत। तर दर्शकको चाहना अब भने पूरा हुन सकिरहेको छैन। त्यसैले पनि हामी त आशा गर्छौं पूजा र प्रदीपले एकसाथ फिल्म गरून्, एकसाथ यी दुई एउटै फिल्ममा देखिउन्, जसले गर्दा एउटा सुपरहिट जोडीले फेरि अर्को हिट फिल्म लिएर आउनेछ भन्ने आशा हामीले गरेका छौं। आसुजन फिल्म्सले बनाएको सुदर्शन थापाको निर्देशनमा तयार भएको फिल्म प्रेमगीतले 1 करोड भन्दा बढी भ्युज पाएको छ। यसको लागि सम्पूर्ण टिमलाई हामी बधाई दिन चाहन्छौँ र चाँडो भन्दा चाँडो हामी पनि आशा गरौँ तपाईँको जुन चाहना छ, अत्याधिक दर्शकको चाहना पूजा र प्रदीपले एकसाथ फिल्म गर्नुपर्छ भन्ने छ युट्युबमा पनि। त्यस्तै गरी तपाईँले फेसबुकमा आएका कमेन्टहरूलाई हेर्नुभयो भने त्यो देखिन्छ। त्यस कारणले गर्दा आफ्नो मनको रिसिपी वा व्यक्तिगत सम्बन्धहरूलाई सुधारेर फिल्ममा एकसाथ काम गर्ने खण्डमा त्यसले पक्कै पनि व्यापारिक रूपमा निकै राम्रो र कमाल धमाल मचाउँछ भन्ने हाम्रो पनि आशा हो। हाम्रो त यति मात्रै आशा छ कि दर्शकको चाहनालाई कलाकारले मार्न हुँदैन। आशा गरौँ प्रदिप र पूजाले एकसाथ चाँडै नै फिल्म गर्नेछन् र उनीहरूलाई दर्शकले जुन तरिकाले पर्दामा हेर्न चाहनु भएको छ त्यो चाहना चाँडै नै पूरा हुनेछ। अहिलेसम्म प्रदिप र पूजाले यो बारेमा केही पनि बोलेका छैनन् कि उनीहरू एक आपसमा फिल्म खेल्ने सम्भावना कति छ भन्ने बारेमा यी दुईले केही पनि बोलेका छैनन्। चाँडै नै यो बारेमा पनि उनीहरूले प्रतिक्रिया दिनेछन् भन्ने आशा गरौँ। र आजको हिट नेपालमा तपाईँले कमेन्ट गर्नुहोला, प्रदिप र पूजाको जोडीलाई तपाईँ कसरी र कति प्रतीक्षा गरिरहनु भएको छ नयाँ फिल्ममा हेर्नको लागि, तपाईँले त्यो कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ र अझै पनि गर्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। धन्यवाद। 93,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई दिनुभएको अथाह प्रेमको लागि तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ, अभिनेता प्रदिप खड्का र अभिनेत्री पूजा शर्मा एक आपसमा फिल्म गर्छन् कि गर्दैनन् होला? के यी दुईलाई फेरि एकपटक पर्दामा हेर्न चाहने दर्शकको इच्छा जुन छ त्यो पूरा होला? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ। हिट नेपालको च्यानललाई तपाईँले जुन तरिकाले प्रेम माया दिइरहनु भएको छ त्यसको लागि तपाईँप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाली फिल्मको पर्दामा केही जोडीहरू मात्र अत्याधिक रूपमा हिट हुने गरेका छन्। अझ भनौँ कमै मात्र फिल्ममा काम गरेर पनि धेरै जोडीले चर्चा पाउने गरेका छन् र त्यही चर्चा पाउने जोडीमध्ये पछिल्लो समयमा अभिनेता प्रदिप खड्का र अभिनेत्री पूजा शर्मा पनि पर्छन्, जो चलचित्र प्रेम गीतमा एकसाथ काम गरेपछि सर्वाधिक रुचाइएको जोडीको रूपमा देखिएका थिए। आदरणीय दर्शकवृन्द, तर प्रेम गीत रिलिज हुँदै गर्दा, प्रेम गीत बनिरहँदाखेरि अझ तपाईँलाई जानकारी गराउँ, चलचित्र प्रेम गीत चाहिँ जब रिलिज भयो त्यसपछि भने पूजा शर्मा र प्रदिप खड्का बीच सम्बन्धमा दरार आयो। उनीहरू बीचमा बोलचाल बिस्तारै बन्द हुँदै गयो र अहिले यी दुई बीच पानी बाराबारको अवस्था छ र मिडियामा पनि केही समय यी दुईले एक अर्काको खैरो नै खनेका थिए। एक अर्काको बारेमा मिडियादेखि लिएर फेसबुक र सामाजिक सञ्जालमा टिप्पणी गर्न दुवैजना अगाडि सरेका पनि थिए। तर पनि दर्शकले भने प्रदिप र पूजाको जोडीलाई फिल्ममा हेर्नको लागि चाहिरहेको देखिन्छ, किनभने तपाईँलाई आज हामी जुन विषयमा कुराकानी गर्दैछौँ त्यो विषयले पनि यो कुराको पुष्टि गर्छ। जस्तो तपाईँलाई जानकारी गराउँ, प्रदिप र पूजाले अभिनय गरेको चलचित्र प्रेम गीत, जसले बक्स अफिसमा पनि निकै राम्रो व्यापार गरेको थियो, राम्रो तरिकाले चलेको थियो। निर्माता सन्तोष सेनका अनुसार पनि यो फिल्मले निकै राम्रो व्यापार गरेको थियो भने अब युट्युबमा पनि यो फिल्मको जुन भ्युअर छ त्यो निकै नै लोभ लाग्दो देखिएको छ। नेपाली फिल्मका टेलर गीतले 3 करोड, 4 करोड, 1 करोड, 2 करोडको डाटा वा आँकडा राखिरहेको बेलामा फिल्मले भने कमै मात्र यसरी यो आँकडा राख्न सफल भएका छन्। र आसुसोन फिल्म्स प्रणालीले जुन फिल्म बनाएको थियो प्रेमगीत, उक्त फिल्मलाई तपाईँको अहिलेसम्म 1 करोड भन्दा बढी दर्शकले हेर्नु भएको छ। 1,56,000 भन्दा बढी दर्शकले यो रिपोर्ट तयार पार्दासम्म हेर्नु भएको छ र पूजा र प्रदीपको जोडीलाई युट्युबमा पनि सर्वाधिक मात्रामा रुचाइएको छ। दर्शकवृन्द, यसैले पनि तपाईँलाई जानकारी गराउँ, करिब 6254वटा कमेन्ट आएको छ प्रेमगीत हेर्ने दर्शकको र अधिकांशले फिल्म निकै राम्रो रहेको बताउनु भएको छ। र धेरै दर्शकको चाहना के छ भने पूजा शर्मा र प्रदिप खड्काले एक आपसमा फिल्म गर्नुपर्छ, यी दुईले एक आपसमा फिल्ममा काम गरेको हेर्न चाहेका छौँ भनेर कमेन्ट पनि आएको छ। र प्रेमगीत 2 बनिरहँदाखेरि पनि यो कमेन्ट आएको थियो र पूजा र प्रदीपले एक आपसमा फिल्म गर्नुपर्छ भन्ने अत्याधिक धेरै दर्शकको माग पनि छ। तर यी दुई बीच भने बोलचाल छैन। प्रदिप यति बेला फिल्म लिलीबिलीको छायाङ्कनमा छन् भने पूजा नयाँ फिल्मको तयारीमा छन्। तपाईँलाई जानकारी होला, प्रेमगीत 2 भन्ने फिल्म पनि बनिसक्यो। यो वर्षको हिट फिल्ममा पर्छ प्रेमगीत 2। तर यो फिल्ममा प्रदीपले अश्लेषा ठकुरीसँग रोमान्स गरे भने यो वर्ष नै पूजाले म यस्तो गीत गाउँछु भन्ने फिल्म बनाइन्, जुन फिल्ममा उनले अभिनेता पल शाहसँग जोडी बाँधिन्।
यसैले दर्शकले एउटा फिल्म रिलिज हुने बित्तिकै पूजा र प्रदीपलाई जुन तरिकाले रुचाउनु भएको थियो, त्यसपछि भने यी दुईमा देखिएको सम्बन्ध, यी दुईमा देखिएको पानी बराबरको सम्बन्धले गर्दा दर्शकको जुन चाहना छ त्यो चाहना पूरा हुन सकेको छैन। अझ भनौँ एक आपसमा यी दुईले फिल्म खेल्ने जुन दर्शकको चाहना छ त्यो पूरा हुन सकेको छैन। यी दुईले आफ्नै तरिकाले फिल्ममा काम गरिरहेका छन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ, प्रदिप र पूजाले आफ्नो रिसिपीलाई बिर्सिएर आफ्नो जुन सम्बन्ध छ, जुन खालको फाटो आयो प्रेम गीतपछि, त्यो सम्बन्धलाई बिर्सिएर एक आपसमा फिल्म खेल्न आवश्यक छ कि छैन? किनभने जब प्रेम गीतले 1 करोड भ्युज पाएको समाचारहरू विभिन्न अनलाइनमा आयो, त्यसलाई प्रदीपले पनि सेयर गरे, पूजाले पनि सेयर गरिन् र उनीहरूले प्रेम गीतको टिमलाई मिस गरिरहेको पनि बताइरहेका थिए, देखिरहेको थियो, त्यो खालको कमेन्टहरू पनि देखिएको थियो। यसैले पनि दर्शकको चाहना यदि प्रदिप र पूजा एक आपसमा फिल्ममा आउनुपर्छ भन्ने छ भने उनीहरूले पक्कै पनि फिल्म गर्नुपर्छ, किनकि फिल्म लाइनमा आजको भोलिको भन्ने हुँदैन। धेरैको सम्बन्ध तपाईँलाई पनि थाहा होला, धेरै आज नबोलेका वा 8 वर्ष नबोलेर रेखा थापा र आर्यन सिग्देल नै बोले, निखिल उप्रेती र रेखा थापा नै बोले। धेरै कलाकारको सम्बन्धमा त्यो खालको फाटो आए पनि पछि उनीहरू बोलेको र फेरि पनि सम्बन्ध सुमधुर भएको धेरै उदाहरण हामीले देखेका छौँ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, प्रदिप खड्काले न त पूजा शर्मालाई इन्स्टाग्राममा फलो गरेका छन्, न त प्रदिप खड्कालाई पूजा शर्माले इन्स्टाग्राममा फलो गरेकी छन्। यो खालको सम्बन्ध पनि छ यी दुईजनाको, तर पनि यी दुईको रोमान्सलाई दर्शकले 1 करोड भन्दा बढी पटक हेर्नु भएको छ र यी दुईकै करियरको लागि निकै ठुलो टर्निङ पोइन्ट बनेको थियो प्रेम गीत। तर दर्शकको चाहना अब भने पूरा हुन सकिरहेको छैन। त्यसैले पनि हामी त आशा गर्छौँ पूजा र प्रदीपले एकसाथ फिल्म गरून्, एकसाथ यी दुई एउटै फिल्ममा देखिउन्, जसले गर्दा एउटा सुपरहिट जोडीले फेरि अर्को हिट फिल्म लिएर आउनेछ भन्ने आशा हामीले गरेका छौँ। आसुन फिल्म्सले बनाएको सुदर्शन थापाको निर्देशनमा तयार भएको फिल्म प्रेम गीतले 1 करोड भन्दा बढी भ्युज पाएको छ। यसको लागि सम्पूर्ण टिमलाई हामी बधाई दिन चाहन्छौँ र चाँडो भन्दा चाँडो हामी पनि आशा गरौँ तपाईँको जुन चाहना छ, अत्याधिक दर्शकको चाहना पूजा र प्रदीपले एकसाथ फिल्म गर्नुपर्छ भन्ने छ युट्युबमा पनि। त्यस्तै गरी तपाईँले फेसबुकमा आएका कमेन्टहरूलाई हेर्नुभयो भने त्यो देखिन्छ। त्यस कारणले गर्दा आफ्नो मनको रेसिपी वा व्यक्तिगत सम्बन्धहरूलाई सुधारेर फिल्ममा एकसाथ काम गर्ने खण्डमा त्यसले पक्कै पनि व्यापारिक रूपमा निकै राम्रो र कमाल धमाल मचाउँछ भन्ने हाम्रो पनि आशा हो। हाम्रो त यति मात्रै आशा छ कि दर्शकको चाहनालाई कलाकारले मार्न हुँदैन। आशा गरौँ प्रदिप र पूजाले एकसाथ चाँडै नै फिल्म गर्नेछन् र उनीहरूलाई दर्शकले जुन तरिकाले पर्दामा हेर्न चाहनु भएको छ त्यो चाहना चाँडै नै पूरा हुनेछ। अहिलेसम्म प्रदिप र पूजाले यो बारेमा केही पनि बोलेका छैनन् कि उनीहरू एक आपसमा फिल्म खेल्ने सम्भावना कति छ भन्ने बारेमा यी दुईले केही पनि बोलेका छैनन्। चाँडै नै यो बारेमा पनि उनीहरूले प्रतिक्रिया दिनेछन् भन्ने आशा गरौँ। र आजको हिट नेपालमा तपाईँले कमेन्ट गर्नुहोला, प्रदिप र पूजाको जोडीलाई तपाईँ कसरी र कति प्रतीक्षा गरिरहनु भएको छ नयाँ फिल्ममा हेर्नको लागि, तपाईँले त्यो कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ र अझै पनि गर्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। धन्यवाद।